भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो चौथो स्थापना दिवस आज मिरिकको आले खेल मैदानमा भव्यताको साथ पालन गर्यो। उक्त कार्यक्रममा जीटीए क्षेत्रभरिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख कार्यकर्ता र समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले "हाम्रो भूमि हाम्रो नाम, आफ्नो माटो आफ्नो नाम" नयाँ अभियान हुने बताउँदै गोर्खाको अन्तिम आशा नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी हो भनी बताएका छन्। टिस्टा बाढ पीडितहरूलाई आफ्नै इच्छाले घर बनाउन 3 लाख रुपैयाँ दिने कुरा बताउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले आजको जनभेलामा अरू के के भने, आउनुहोस् हेरौँ।
कर्तव्यनिष्ठ अनि कर्ममा विश्वास गर्ने, पहाडमा शान्ति अनि समृद्धि निर्माण गर्ने।
मनिष, गीत।
माथिल्लो भागको पनि।
र अब हामी चौथो स्थापना दिवसको उपलक्ष्यमा केक काट्ने यहाँ सानो समारोह गरेका छौँ।
तिम्रो अनि हाम्रो अनि सबैको।
समितिका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई दीप प्रज्वलन पश्चात पार्टीको झन्डा उत्तोलन कार्यक्रम पनि गरिदिने म यहाँबाट विनम्र निवेदन टक्राउँदछु। सबै सबैलाई यथास्थानमा उभिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु।
हामी कसैलाई गाली गर्दैनौँ, हामी कसैलाई नराम्रो भन्दैनौँ, हामी सहनशीलताबाट आफ्नो कार्य गरिरहन्छौँ। हेर्नुहोस्, अहिलेसम्म हामीले कसैलाई नराम्रो नभनिकन हामी आफ्नो काम गर्दैछौँ र हाम्रो जित हासिल भइरहेको छ। कसैलाई पनि, सबैलाई म रिक्वेस्ट गर्छु लिडरहरूलाई, कसैलाई पनि हामी नराम्रो नभनौँ। हामीलाई नराम्रो भन्नेलाई पनि हामी उहाँहरूलाई सद्बुद्धि दियोस् भनेर भगवान्माथि प्रार्थना गरौँ। हेर्नुहोस्, हामीलाई पहाडलाई सुसंस्कार पहाड बनाउनु छ, हामीलाई पहाडलाई सही मार्गदर्शकको रूपमा उभिनु छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, हामी सुसरकार र सुसंस्कार जीटीएले बीजेपी पार्टीको बोर्ड गठन छ, जीटीए बीजेपी पार्टीको पञ्चायत समिति गठन छ, बीजेपी पार्टीको पञ्चायत प्रधान छ। भनेपछि हामी सुसंस्कार व्यवस्थित चलाउनु पर्छ अनि सुसंस्कार सरकार पनि चलाउनु पर्छ। त्यही कारण हामी कसैलाई पनि इङ्गित गरेर हामी कसैलाई पनि दुई वचन नराम्रो नभनौँ। हेर्नुहोस्, कसैलाई भन्ने, कसैलाई नराम्रो भन्ने हामीलाई जन्मिँदाखेरि भगवान्ले अधिकारै दिएको छैन। हाम्रोमा सुन्ने क्षमता चाहिँ त्यो अलिक डेभलप गर्नुपर्छ हामीले। हेर्नुहोस्, र भाजपा पार्टीको हाम्रो अझै धेरै लक्ष्यहरू छ। हेर्नुहोस्, बीजेपी पार्टीको धेरै काम छ, धेरै लक्ष्य छ। अब यहाँबाट हामी धेरै लक्ष्यहरू लिएर अगाडि जानुपर्छ। हामीले कमिट गरेको कुराहरू पुरा गराउनुपर्छ र प्रत्येक वर्ष हामीले कमिट गर्छौँ कि यहाँबाट हामी अझै लक्ष्यहरू बोकेर जानुपर्छ। र हाम्रो लक्ष्य हो पहाडमा 80% पहाडवासीहरूको आफ्नो जमिन छ र जमिनमा आफ्नो नाम छैन। हेर्नुहोस्, पहाडमा हामी बसोबासो गर्ने जति पनि कमानवासी छौँ, बस्तीमा पनि कतिजनाको आफ्नो नाम छैन, बजारमा पनि आफ्नो नाम छैन। तर हामी एउटा लक्ष्य गरौँ, हाम्रो भूमि हाम्रो नाम भन्ने अभियानमा लाग्नुपर्छ। अब हामी आफ्नो जग्गाको आफ्नो नाममा हामी परिवर्तन गर्ने अभियानमा लाग्नुपर्छ। हेर्नुहोस्, आफ्नो माटो आफ्नो नाम भन्ने अभियानमा लाग्नुपर्छ। र हामी आज यस फाउन्डेसनको दिनमा म पनि प्रण गर्छु अनि हाम्रो लिडर्सले प्रण गर्नुपर्छ, यो माथि हामीले काम गरेर जानुपर्छ। आफ्नो भूमि आफ्नो नाम, आफ्नो माटो आफ्नो नाम भन्ने हामी यो लक्ष्य लिएर जानुपर्छ हामीले। हेर्नुहोस्, विगतमा मैले सरकारलाई बुझाएर यस अभियानको लागि नोटिफिकेसन निकालिसकेको छु र अब दसैँ र तिहार पछाडि यस अभियानमा लगेर हाम्रो मान्छेहरूको जमिन हाम्रो नाममा राख्नुपर्छ। हाम्रो गोर्खा सन्तान बस्ने यो किपट हो, गोर्खा सन्तान बस्ने किपटमा हाम्रै गोर्खा सन्तानको नामले छापिएको जमिन हुनुपर्छ। सिन्कोनावासीमा, कमानवासीमा हाम्रो आफ्नो जमिनमा हाम्रो गोर्खा सन्तानको नाम छापिएको हुनुपर्छ भन्ने हामी यो प्रण लिएर यस फाउन्डेसनको दिनबाट हामी प्रण लिएको हुन्छ र हाम्रो जति पनि लिडरसिपहरू छ यसमा अब लागि पर्ने म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। अनि अहिलेसम्म जति पनि हाम्रो इलेक्सनको छेउमा आएर जात गोष्ठीको एउटा पोलिटिकल स्टन्ट मात्रै भएर गएको छ, ट्राइबल इस्यु लिएर। हेर्नुहोस्, यो ट्राइबल इस्यु लिएर एउटा पोलिटिकल स्टन्ट मात्रै भइरहेछ र यसलाई पनि हामीले अब काम गर्नु छ। जहिले पनि इलेक्सन आउने बेलामा ट्राइबल स्ट्याटसको विषयमा हामी लिएर कुरा गर्छौँ, ट्राइबल स्ट्याटसको लिएर जहिले पनि इलेक्सनको विषयमा हामी चर्चा हुन्छ। तर यो चर्चा इलेक्सनको चर्चा मात्रै नभएर अब हामीले यो बीजेपी पार्टीको मुद्दा बनाउनु पर्छ अनि मुद्दालाई फत्ते पनि गर्नुपर्छ। हेर्नुहोस्, किन बीजेपी पार्टीले अहिलेसम्म जतिवटा मुद्दा बोकेको छ सबै फत्ते गरेको छ। भनेपछि यो आजदेखिको म यहाँबाट तपाईँहरूलाई भनेर जान्छु, यस ट्राइबल स्ट्याटसको पनि हामी बीजेपी पार्टीले एउटा अहम मुद्दा बोकेको हुन्छौँ र यस मुद्दालाई हामीले फत्ते पनि गरेको हुन्छौँ। हेर्नुहोस्।